मनमा चाहिँ दुःख आयो, त्यो दुःख आउनुको कारण डिजायर भनेर मैले बुझेँ। डिजायर भनेको विचार भनेर बुझेँ। त्यो विचारलाई मैले हटाउनको लागि स्वाफा गरेँ, श्वासक्रिया गरेँ, त्यसपछि let go, यो विचार मात्रै हो, विचारलाई छोडिदिएँ। अब विचार छोडिसकेपछि फेरि अर्को विचार आउँछ। त्यसकारण त्यहाँ इङ्गेज भनेको तपाईँ कुनै न कुनै काममा व्यस्त भइहाल्नुपर्छ, किनकि काममा व्यस्त भयो भने विचार बढी आउँछ कि चुपचाप बस्यो भने बढी आउँछ भन्नुहोस् त? That's it. जब तपाईँलाई दुःख हुन्छ नि, कन्फ्युजन हुन्छ, दुःख हुन्छ, यो साला दुःख कहाँबाट आयो, कसरी आयो भनेर झन्झन सोच्यो भने झन्झन बढी चाहिँ समस्या हुन्छ। त्यो केही पनि गर्नु होइन, जुरुको उठ्ने, फटाफट हिँड्ने, फटाफट हिँड्नुहोस्, अथवा डोरी खेल्नुहोस्, सुई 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 खेल्नुहोस्, जम्पिङ गर्नुहोस्, स्विमिङ गर्नुहोस्, इङ्गेज your self. याद राख्नुहोस् है, किनकि तपाईँले विचारले दुःख ल्याइरहेछ, तृष्णाले दुःख ल्याइरहेछ, अब फेरि सोचेर बस्यो भने के हुन्छ, त्यो विचार चाहिँ बढ्दै जान्छ। त्यसकारण त्यो विचारबाट बाहिर त आउनै पर्छ। विचारबाट बाहिर आउने दुई तरिका बताएँ मैले। एउटा तपाईँले रियलाइज गर्न सक्नुपर्छ, यो सारा कुरा चाहिँ मेरो भ्रम हो, किन भन्नाले मैले शरीर माने, मैले मन माने, म न शरीर हुँ न मन हुँ, म के हुँ त भन्नाले म चेतना मात्र हुँ, चेतना तेरो र मेरो एउटै हो, म केही पनि होइन ल, म कोही पनि होइन ल। उदाहरणलाई मेरो छोरीले दुःख दिइरहेको छ, म कोही पनि होइन भनेपछि कसले दुःख दियो मलाई? म बाउ भएर त दुःख लाग्यो, म कोही पनि होइन, दे छोरी दुःख दे जति दे, म कोही पनि होइन। अब मलाई दुःख हुन्छ? That's it. ओ उहाँलाई थाहा पाइ, ज्ञान पाइसक्नु भयो। जस्तै श्रीमतीले दुःख दिनुसम्म दिएका हुन्छन्, कति चाहिँ श्रीमती पीडित पुरुषहरू थुप्रै छन्, श्रीमतीले दुःख दिनु दिएका छन्, म कोही पनि होइन भनेपछि दे दुःख जति दिनु छ दे, म कोही पनि होइन, म उसको कोही भनेर मानेर त दुःख भएको होइन त, हो होइन? सारी किन्दे सारी किन्दे, साह्रै 25,000 को सारी चाहियो, उसलाई आफू कोही लागेर मात्रै दुःख भएको यो होइन। कोही न कोही भएको भए 25,000 के प्रिय तिमीलाई 50 को किनिदिन्छु भनेर लग्छ यसले। यदि आफू कोही नभएको भए ल कोही केटीले आएर चाहिँ मलाई 25,000 को सारी किनिदियो भन्यो भने ऊ दुखी हुन्छ कि खुसी हुन्छ? खुसी हुन्छ ऊ। स्वास्नी होइन, कोही अरू एउटा च्वाक केटीले आएर मलाई 25,000 को साडी चाहियो भने म तिमीलाई 50 को किनिदिन्छु, त्यही कुरा श्रीमतीले भन्यो भने दुःख हुन्छ उसलाई, हो होइन भन्नुहोस् त? श्रीमतीले भन्दा किन दुःख हुन्छ भन्नाले ए यो मेरै श्रीमती त हो नि, यत्रो लगानी गरिसक्यो अझ थप्ने मैले भन्छ। अरू कसैको श्रीमतीले आएर भन्यो भने दङ्ग परेर किन्न बेर्छ नि। मलाई मन यति बेइमान छ। यो उदाहरण बुझ्नुभयो तपाईँहरूले? जस्तो मेरी श्रीमतीले या मेरा श्रीमानले मलाई चाहिँ उदाहरण, अब कति श्रीमतीको मात्रै कुरा गर्नु, मेरा श्रीमानले डिमान्ड गर्नुभयो, त धनी तेरो तलब बढी छ, मलाई चाहिँ बाइक किनिदिए भन्यो भने चाहिँ खुसी हुन्छ कि चाहिँ रिस उठ्छ? श्रीमतीलाई रिस उठ्छ, कहाँ आफैले कमाउनु न, क्या मेरो कमाइ ताक्नुपर्छ? अब ऊ श्रीमान होइन, एउटा चाहिँ अर्कै केटा है, उसलाई मन पर्यो, मलाई किन्दैन बाइक भनेपछि एउटा होइन कार किन्न भन्छ। यार यो कोही नहुनुको त गजबको फाइदा रहेछ, कोही नहुँदा फाइदै फाइदा, कोही भएपछि बेफाइदा बेफाइदा होइन। अब श्रीमानप्रति पनि माया हुन्छ, श्रीमती पनि माया हुन्छ, कोही अरू परायाप्रति पनि हुने त माया नै हो। श्रीमानप्रतिको मायाले मैले चाहिँ एक सुको झिक्दिनँ, कोही न कोही मान्छेको मायामा त जे पनि झिक्न तयार हुन्छु, क्या हो यो? त्यसकारण यो कोही बन्नुभन्दा कोही बन्नु राम्रो, किनकि कोही बनेपछि जति पनि चाहिँ फरमाइस आउँछ, कोही बनेपछि त खत्तम हो होइन? त्यसकारण अब तपाईँले के बुझ्नु पर्यो भने दुःखबाट मुक्त हुनलाई म कोही होइन, म त चेतना हुँ, चेतना भनेको त निराकार हुन्छ, कोही पनि होइन भनेपछि अब दुःख कहाँबाट आउँछ ल भन्नुहोस् मलाई। दुःख त पोइ भएर पो आएको, जोइ भएर पो आएको। म न जोइ हुँ, न म पोइ हुँ, न म कोही हुँ। चिदानन्द रूपो शिवोहम शिवोहम। बस यो कुरा बुझ्यो भने आजबाट, अहिलेबाट, यही क्षणबाट दुःख जम्मै, दुःख के रे, दुःख के रे, दुःख के रे? त्यसकारण अब तपाईँलाई कसैले दुःख दिन आउने? दुःख दिने मान्छे त चारैतिर छ, उसले दुःख दियो भने सिम्बल। ओके, मैले त्यहाँ फर्मुलामा आउँदा इङ्गेजसम्म आएँ। यो बुझिसकेपछि यो विचारले तपाईँलाई कोही न कोही बनाइदिन्छ। त्यसकारण त्यो विचारबाट त बाहिर आउनुपर्छ। तपाईँलाई म पोइ, म छोरा, म छोरी बनाउने कसले? विचारले होइन? त्यसकारण त्यो विचारबाट बाहिर आउनुपर्छ, नत्र भने यो कुरा बुझेर पुग्दैन। बाहिर आउनलाई के अरे? इङ्गेज हुनुहोस्। इङ्गेज हुनासाथ विचारबाट बाहिर। अ इङ्गेजमेन्ट, अ एम छ बाँकी होइन प्रब्लममा, अ मेडिटेट, कि ध्यान गर, किनकि ध्यानमा पनि विचारबाटै बाहिर आउने हो, मेडिटेसनले पनि विचारबाट बाहिर ल्याउने हो, इङ्गेजमेन्टले पनि विचारबाट बाहिर ल्याउने हो, ब्रिदिङले पनि विचारबाट बाहिर ल्याउने हो, र ज्ञानले पनि विचारबाट बाहिर आउने हो। तपाईँसँग चारवटा चोइस छ, चारवटा चोइस छ। कुन हतियार प्रयोग गर्ने तपाईँले? पहिलो हतियार के त? सबभन्दा सशक्त हतियार त ज्ञानै हो। म शरीर होइन, म मन होइन भनेर ट्याक्क चाहिँ बुझ्न साथ चाहिँ सक्यो कुरा। पहिलो हतियार, यसले काम गरेन, उदाहरणको लागि यसले गरेन भने ब्रिदिङ, स्वा फा स्वा फा, हामीले एकचोटि गरौँ त। पुरा सास बाहिर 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 फाल्नु, जबरजस्ती रोक्नु, जबरजस्ती मलद्वारलाई खुम्च्याउनु, चिनलाई लक गरेर अब सास तान्नु, पुरा सासलाई जबरजस्ती रोक्नुहोस्, जबरजस्ती गर्नुहोस् है, शरीरमा कम्पन नआएसम्म जबरजस्ती गर्नुहोस्। ब्लड प्रेसर भए मात्रै नगर्ने हो, दमको रोगीले श्वास नरोक्ने हो, छारे रोगले नरोक्ने हो, र हार्ट डिजिजले अरूले रोक्ने हो। पुरुषार्थ गर्नुहोस्। ओके, अब ढाड सिधा, गर्दन सिधा, मनमा हेर्नुहोस् त विचार छ त्यहाँ? मनमा विचार अब कम हुन्छ। अब विचार कम भएपछि let go, विचारलाई म छुन्न। अब विचार जुलुस जस्तो आयो भने त्यसलाई कन्ट्रोल गर्न सकिँदैन, फाट्टफुट्ट आयो भने विचारलाई कन्ट्रोल गर्न सजिलो हुन्छ। Let go. Okay, श्वास चलाउँदा विचार मन शान्त तुलनात्मक रूपमा भयो भएन? एकैछिनमा हुन्छ। This is the process breathing. So एउटा चाहिँ ज्ञान, म शरीर होइन, म मन पनि होइन, र शरीरले बनाएको नाता मेरो होइन, मनले बनाएको नाता पनि मेरो होइन, आजाद भइसक्यो। यो ज्ञान, यो हतियारले चलेन भने दोस्रो हतियार ब्रिदिङ।
र तेस्रो हतियार, यसले पनि ब्रिदिङले पनि चलेन भने एङ्गेज। एङ्गेज भनेको ब्रिदिङले पनि काम गरेन भने जुरुक्क उठ्ने, फटाफट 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 हिँड्ने, कुद्ने, आफूलाई इङ्गेजमेन्टमा लानु, किनकि इङ्गेज हुँदाखेरि दुखाउँदैन। तेस्रो। अनि चौथो लास्टमा मेडिटेसन। यदि तपाईँले मेडिटेटिभली आँखा चिम्लेर या खोलेर, मेडिटेसन धेरै किसिमका हुन्छन्, मेडिटेसनको एउटा स्वास्थ चाहिँ सूत्रभन्दा सजिलो मेडिटेसन म बताउँछु। ढाड सिधा, गर्दन सिधा, तपाईँले आँखा खोलेर एकदम ठुलै खोलेर, माथि ठुलै खोलेर तपाईँको सिधा जहाँ पोइन्ट छ, कुनै पनि पोइन्ट, एक पोइन्टमा ध्यानलाई, आँखालाई केन्द्रित गरौँ। अनि अलि गहिरो सास तान्दै बिस्तारै गहिरो सास तान्नु, गहिरो सास छोड्नु र आँखालाई एउटा ठाउँमा एकदमै केन्द्रित गरौँ। आँखा पिरो नभएसम्म आँखालाई अझ ठुलो पार्नुहोस्, तर त्यो पोइन्ट एउटै बिन्दुमा केन्द्रित गरौँ। यतिन्जेल अलि गहिरो सास चाहिँ तान्दै फाल्दै गर्नुहोस्। गहिरो श्वास तान्दै फाल्दै तान्दै फाल्दै। अब बिस्तारै आँखा बन्द गरौँ, श्वासलाई नचलाउँ। सारा ध्यान कानमा ल्याउँ, कानभित्र त्यहाँ एउटा आवाज छ, अनहद नाद। अलिकति निहालेर हेर्नुहोस्, कानभित्र के आवाज आइरहेछ हेर्नुहोस् त, पत्ता लगाउनुहोस्, ठम्याउनुहोस्। ओके, आँखा खोल्नुहोस् त। कानभित्रको आवाज पत्ता लाग्यो? लाग्यो कि? कस्तो आवाज थियो? हो, त्यो हो अनहद नाद। अनि यो त्यो आवाज पत्ता लगाइरहँदा विचार चलिरहेको थियो कि शान्त थियो? That's it. This is meditation. सबभन्दा सहज मेडिटेसन। र यसरी पनि ध्यानमा आउनुहोस्, ध्यानबाट विचार छलिन्छ, विचार छल्नासाथ तपाईँ शरीर होइन, मन होइन, के हुन्छ? चेतना हुन्छ। Thank you, thank you, thank you.